सुग्घर राख्ने, पानी जम्ने खाल्डाखुल्डी पुर्ने गर्नुपर्दछ। अनुरोधकर्ता स्वास्थ्य महाशाखा, धरान उपमहानगरपालिका। धरान उपमहानगरवासीहरूमा धरान उपमहानगरपालिकाको हार्दिक अपिल।
यो डेङ्गु लागेर निको भएर फेरि लाग्दैन भन्ने हुँदैन रहेछ। लाग्यो फेरि लाग्यो फेरि लागिराख्ने रहेछ। त्यसका स्वरूप बदल्यो भने अरू खतरा भएर जाने कुराहरू पनि आएको छ। त्यसले गर्दा केही मान्छेहरूलाई लाग्ला त्यसरी सम्भव छ त, यो नाटक पनि भन्ने गरेका छन्। त्यसो गर्दा घर घर पुगेर चाहिँ 42,000वटा घर धुरीमै पुगेर चाहिँ हामीले गर्छौँ भन्ने हाम्रो उद्देश्य होइन। हामी सन्देश दिन हिँड्दैछौँ। त उपप्रमुखले गाडीमा चाहिँ सिटामोल र चाहिँ स्याम्पल सङ्कलन गर्दै हिँड्यो, यो नाटक भन्ने। त्यो अब अहिले हामीले चाहिँ धरान उपमहानगरपालिकाले चाहिँ केही काम गरेन, केही काम गरेन भन्ने प्रश्नहरू आइरहेको छ नि डेङ्गुको सवालमा। कुरा के गरिँदैछ भन्दाखेरि होइन, अब चाहिँ नि मेयर उभिएको ठाउँमा मात्रै नगरले गरेको जस्तो, उपमेयर उभिएको मात्रै नगरले गरे जस्तो।
के भन्नुभयो?
परेवाला पानी अरे।
ल यहाँ चाहिँ उड्न आँटेको बेलामा छ।
पखेटा लाग्नु लागिसकेको रहेछ।
सुग्घर राख्ने, पानी जम्ने खाल्डाखुल्डी पुर्ने गर्नुपर्दछ। अनुरोधकर्ता स्वास्थ्य महाशाखा, धरान उपमहानगरपालिका। धरान उपमहानगरवासीहरूमा धरान उपमहानगरपालिकाको हार्दिक अपिल।
4 नम्बरका वडा अध्यक्ष, सदस्यज्यूहरू, पत्रकार साथीहरू, नगर प्रहरीका इन्सपेक्टर साहब, सम्पूर्ण पत्रकार साथीहरू, गाउँ टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्णमा नमस्कार। यहाँ हुनुभएका सबैलाई नमस्कार, आउनुभएकालाई स्वागत पनि छ। विशेष गरेर अब हामी यो टिएलओबाट घुम्न जस्तै पनि घुम्यौँ, फेरि पनि घुम्ने घुमिराख्ने कार्यक्रम बनाउनु पर्दछ। अस्ति डाक्टर साहबको चाहिँ नि उद्योग वाणिज्य सङ्घमा चाहिँ एकजना डाक्टर साहबले भन्नुभएको कुरा सुन्ने हो भने यो डेङ्गु लागेर निको भएर फेरि लाग्दैन भन्ने हुँदैन रहेछ। लाग्यो फेरि लाग्यो फेरि लागिराख्ने रहेछ। यसका स्वरूप बदल्यो भने अरू खतरा भएर जाने कुराहरू पनि आएको छ। त्यसले गर्दाखेरि हामीले यो सर्च एन्ड डिस्ट्रोय अभियानलाई नै तीव्रता दिनुपर्छ र यो नै प्रभावकारी चाहिँ नै विधि हो। त्यसले गर्दाखेरि यो विधि चाहिँ अहिले हामीले धरान उपमहानगरपालिकाको तर्फबाट धरान नगर प्रमुखको नेतृत्वमा हामी उपप्रमुख लगायत स्वास्थ्य महाशाखाका टोलीहरू टोल टोल गाउँ गाउँ बस्ती बस्ती हामी चाहिँ यो सर्च एन्ड डिस्ट्रोय अभियानमा निस्किरहेका छौँ। केही मान्छेहरूलाई लाग्ला यसरी सम्भव छ त, यो नाटक पनि भन्ने गरेका छन्। अब यसलाई नाटक भन्नु भएन, यो सन्देश हो। हामी यो सन्देश प्रवाह गर्न खोज्दैछौँ कि हामी सर्च एन्ड डिस्ट्रोय नै प्रमुख हो। अहिले चाहिँ धुवा हान्ने वा अरू कुनै विकल्प विधि नभएको कारणले गर्दाखेरि तपाईँ हामी सचेत भएर आफ्नो घर आफै सफा गरौँ। आफ्नो घरमा हामीले चाहिँ डेङ्गुका उत्पादन गर्ने, मच्छर उत्पादन गर्ने, लार्भा नष्ट गर्ने अभियानमा लागौँ, हामी सचेत बनौँ भन्ने सन्देश दिनको निम्ति यो अभियान चलाएको हो। फेरि अब यसो गर्दा घर घर पुगेर चाहिँ 42,000वटा घर धुरीमै पुगेर चाहिँ हामीले यो गर्छौँ भन्ने हाम्रो उद्देश्य होइन। हामीले यो अभियान सञ्चालन गर्दाखेरि हामीले चाहिँ के भन्दाखेरि तपाईँहरूलाई आम धरानवासी जनताहरूलाई चाहिँ नागरिकलाई चाहिँ नि हामी यो सन्देश दिन मात्र खोजेको हो र हामी हिँडिरहेको छौँ, हामी भनिरहेको छौँ टोलहरू फेरि फेरि कहिले धरानको वल्लो कुनामा धरान, कहिले धरानको पल्लो कुनामा, कहिले धरानको बिचमा हामी हिँडिरहेको छौँ। त्यो चाहिँ एकदम सन्देश दिनको निम्ति कि हामीले सर्च एन्ड डिस्ट्रोयलाई प्रभावकारी ढङ्गले लैजाउँ र लागौँ भन्नको निम्ति हो। र अर्को कुरो हामी सन्देश दिन हिँड्दैछौँ। त उपप्रमुखले गाडीमा चाहिँ नि सिटामोल र चाहिँ नि स्याम्पल सङ्कलन गर्दै हिँड्यो, यो नाटक भने त्यो सन्देश दिन खोजेको हामीले। हेर्नुहोस् होइन, सक्दा त सबै घर घर डाक्टर पुर्याउने हाम्रो उद्देश्य हो, तर पनि हामी सिकिस्त बिरामीहरूलाई उपचारमा चाहिँ सम्बन्धित ठाउँ पुगेर उपचार गर्न नसक्नेहरूलाई होइन, हामीले सक्दा देख्दा भ्याउँदासम्म पुग्ने भन्ने हिसाबबाट त्यो सन्देश दिनको निम्ति हामी औषधि र चाहिँ के अरे ब्लड सङ्कलन गर्दै हामीले त्यसको रिपोर्टहरू दिएको कुरा हो। अब अहिले हामीले चाहिँ नि धरान उपमहानगरपालिकाले चाहिँ नि केही काम गरेन, केही काम गरेन भन्ने प्रश्नहरू आइरहेको छ नि डेङ्गुको सवालमा। अब हामीले हाम्रो बरगद र बुत्ताले भ्याएसम्म हामीले हाम्रो अधिकतम प्रयत्नहरू गरेका छौँ। अब यसलाई अलिकति केन्द्रीकृत र एकीकृत रूपमा लैजानको निम्ति हामी लागिरहेका छौँ। सुनसरी उद्योग वाणिज्य सङ्घले पनि चलाइरहेछ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले छुट्टै गरेर चलिरहेको छ। धरान उपमहानगरपालिका आफैले विशेष आफ्नै ढङ्गको हस्पिटल पुरानो सुन चलाइरहेको छ। अब बीपीमा पनि धरान उपमहानगरपालिकाको भूमिका छ, योगदान छ, लगानी छ, सहभागिता छ। सुनसरी उद्योग वाणिज्य सङ्घले गरेको शिविरमा पनि चाहिँ धरान उपमहानगरपालिका हामीले चाहिँ त्यहाँ सिरिन्जहरू, सिलाइन पानीहरू, आवश्यक पर्दा जनशक्तिहरू, आवश्यक पर्दा टेस्टिङहरू हामीले गरिरहेका छौँ। भनेपछि हामी सबै सहकार्य गरिरहेका छौँ, हामी सबै समन्वय गरिरहेका छौँ। टोलहरूमा पनि हामी घुमिरहेका छौँ। 15 नम्बर वडाले पनि चाहिँ केही सिलाइन पानीहरू थियो, यहीँ पनि हामीले दुई चारजनालाई बोलाएर हामीले चिकित्सकहरूलाई सिलाइन पानी दिनुभयो। यहीँ हाम्रो स्वास्थ्यकर्मी साथीहरू हुनुहुन्छ, त्यो पनि नगरपालिकाले गरेको हो होइन। 15 नम्बर पनि गरिराख्नु भएको छ, त्यो पनि नगरपालिका हामी सबैको चाहिँ नि सहभागिता र संयोजनमा हो। तर कुरा के गरिँदैछ भन्दाखेरि होइन, अब चाहिँ नि मेयर उभिएको ठाउँमा मात्रै नगरले गरेको जस्तो, उपमेयर उभिएको मात्रै नगरले गरे जस्तो, अब सबैतिर सर्वव्यापी। पहिले चाहिँ नि त्यो हिन्दू ग्रन्थ मान्यता अनुसार त्यो आँखा चिम गर्दा चाहिँ हजारजनाले देख्ने खालको त हामी हुँदैनौँ। तर हामीले हाम्रो बर्गत बुत्ताले भएसम्म पुग्ने ठाउँमा पुग्ने, सन्देश दिने, योगदान गर्ने, सहयोग गर्ने, नागरिकहरूको चाहिँ स्वास्थ्यको चाहिँ सवालमा संवेदनशील भएर चाहिँ योगदान गर्ने नै हो। त्यसैले गर्दाखेरि अब यहाँ पनि हामी हिँडिरहेछौँ, यहाँ पनि घर घर आएर ब्लड स्याम्पलहरू सङ्कलन गरियो। दिनका दिन त सकिँदैन, बेला बेला आइन्छ, ट्याब्लेट लिएर हिँडियो, बिरामी हुनुहुन्छ भने त्यहाँ आउनुहोस् भनेर कतिलाई बोकेर लगियो, कतिलाई जाउँ भनियो, प्रतिर भेला गरियो। त्यो चाहिँ हामी सचेत बनाउँ, अब बाँकी चाहिँ अभियानमा सरिकौँ भन्ने उद्देश्यका साथ पनि हो। त्यसैले गर्दा फेरि पनि भन्छु, यो हाम्रो मेरो टोल हो, यो होइन उपप्रमुखकै टोल हो, यहीँ जन्म्यौँ, यहीँ हुर्क्यौँ, यही जङ्गल हो, अनि यही गाउँ हो, यही बस्ती हो। तपाईँहरूले बनाउनु भयो उपप्रमुख, अब सकेसम्म बल गरिराखिएकै छ। गाउँ बनाऊ, टोल बनाऊ, नगर वडा बनाऊ, नगर बनाऊ, देश बनाऊ होइन। अब यही आह्वान र अनुरोध गर्दै फेरि पनि भन्छु, त्यो डेङ्गु सङ्क्रमण गराउने लामखुट्टे उत्पादन गर्ने लार्भा नष्ट गर्ने अभियानमा सरिक बनाऊ, त्यो प्रत्येक घरबाट बनाऊ। अस्ति 7, आज फेरि एउटा चाहिँ सूचना आएको छ नगरपालिकाबाट, सायद भोलि होला, पर्सि बिहान 7 बजे, आइतबार बिहान 7 बजे, म चाहिँ हुँदिनँ होला क्या र, 7 बजे अस्तिको जस्तै अब राजकुमार दाईको नेतृत्वमा यो हामी जति यो चाहिँ महादेवदेखि पूर्वपट्टि या तल्लो टोल या परको चाहिँ युएन मार्गदेखि वरिपट्टि हामी अस्ति जसरी हिँड्यौँ त्यसरी घर घर पुगेर घर घर पहिले आफ्नो घरमा पोखाएर निस्किनु पऱ्यो, फेरि हेर्नु, अनि फेरि डबल जाँदाखेरि नदेखियोस् होइन, त्यो ढङ्गले गर्ने गरी चाहिँ सरिक बनाऊ भन्ने म आह्वान र अनुरोध गर्दै फेरि पनि तपाईँहरू चाहिँ अब यहाँ यत्रो गाउँका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सँगै हिँड्नु भएको छ, एकछिन माथि चोकसम्म सरिक भइदिनु हुनेछ भन्ने आशा र अपेक्षा सहित मेरो भनाइ यही अन्त्य गर्छु र अब नगर प्रमुखज्यूले पक्कै पनि केही कुरा राख्नुहुनेछ। धन्यवाद।
यस्तो छ नि त नि। परेवाला पानी कौन उहाँले फेरि यस्तो हुन्छ क्या।
यो त उड्ने आँटिसकेको छ।
के गर्नुभएको भनेको परेवालाई पानी अरे, परेवालाई पानी अरे।
के भन्नुभयो?
लार्भा भन्ने भन्छ क्या। घरवाला त्यहीँ छ त।
वहीँ हो, वहीँ हो।
ल यहाँ चाहिँ उड्न आँटेको बेलामा छ।
पखेटा लाग्नु लागिसकेको रहेछ।
यहीँ खाल्ने, नालीमा खाल्ने नि त।
होइन, यहीँ चाहिँ नालीमा त झन् यहाँ त अब सुक्खा हुन्छ नि।